नमस्कार, रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपीको सहकार्यमा उत्पादित कोरोना विशेष पश्चिम टुडे संवाद कार्यक्रममा दीर्घराज उपाध्यायको स्वागत छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि प्रदेश तथा स्थानीय स्तरमा भए गरेका प्रयासका विषयमा केन्द्रित रहेर गरिने कुराकानी कोरोना विशेष पश्चिम टुडे संवादको आजको कार्यक्रममा सामाजिक अभियन्ता तथा पत्रकार दीर्घ दीपक उपाध्याय र युवा महिला उद्यमी मञ्च कैलालीकी अध्यक्ष हिरा भण्डारीसँग कुराकानी गर्दैछौँ। उहाँहरू दुवैजना स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद दीर्घजी।
सुदूरपश्चिममा कोरोना रोकथाम र नियन्त्रणका लागि प्रदेश र स्थानीय स्तरबाट सरकारहरूले त प्रयत्न र प्रयासहरू गरिरहेकै छन्। सँगसँगै सामाजिक अभियन्ता या सामाजिक अभियानमा जुटेका यहाँहरू जस्ता व्यक्तित्वहरूले पनि सहयोग गर्दै आउनुभएको छ। र अहिले हामी चर्चा गर्नेछौँ आज महिला आइसोलेसन तथा होल्डिङ सेन्टरका विषयमा। यसको अगुवाई गर्नुभएको थियो दीपकजीले। दीपकजी, यो महिला आइसोलेसन तथा होल्डिङ सेन्टरको अवधारणा कसरी आयो, यो किन यसको आवश्यकता देख्नुभयो?
धन्यवाद दीर्घजी। यो खास गरी सुदूरपश्चिममा जसरी देशभरिमै कोरोना फैलिँदै गयो र सुदूरपश्चिममा पनि यसले प्रभाव छोडेन। सुदूरपश्चिममा पनि यसको चाहिँ प्रभाव फैलिँदै गइसकेपछि र क्वारेन्टिनहरूमा रहेका खास गरी महिला दिदीबहिनीहरूको समस्यालाई मध्यनजर गर्दै हामीले थुप्रै पटक न्युज पनि लेख्यौँ, सुन्यौँ पनि। थुप्रै क्वारेन्टाइनमा महिला दिदीबहिनीहरूमाथि भएका दुर्व्यवहारहरू लगायतका अन्य असुविधाहरू महसुस गरिसकेपछि किन महिलाहरूको लागि अलग्गै आइसोलेसनको व्यवस्था नगर्ने भन्ने खाले एउटा कन्सेप्ट मनमा आयो र त्यो कन्सेप्ट अब एक्लैले सम्भव पनि थिएन। सेयरिङ गर्दाखेरि युएनडिपीका मेरा मित्र सतीश पाण्डेजीसँग छलफल भयो र धनगढी उपमहानगरपालिकाको मेयरसँग पनि हामीले विषयमा छलफल गऱ्यौँ र यसरी छलफल गर्दै जाँदाखेरि एउटा आइसोलेसन बनाउनुपर्छ जहाँ चाहिँ कोरोना सङ्क्रमित महिला दिदीबहिनीहरूलाई राख्न सकियोस् र सँगसँगै होल्डिङ सेन्टर पनि जुन चाहिँ सेती चाहिँ प्रोभिन्सियल हस्पिटल लगायत अन्य अस्पतालहरू जुन धनगढीमै छन्, सुदूरपश्चिमको रेफरल अस्पतालको रूपमा पनि यसलाई चिनिन्छ र यहाँ आउने महिला दिदीबहिनीहरू उपचारको लागि आउने, त्यसमाथि पनि अझै गर्भवतीहरूलाई यहाँ आउँदाखेरि केही समस्याहरू हामीले देख्यौँ र उहाँहरूलाई केही दिनको लागि होल्डिङ सेन्टरमा राख्न सकिन्छ कि भन्ने एउटा कन्सेप्ट लिएर त्यो सुरुवात गऱ्यौँ र यो कहाँ राख्ने कसरी गर्ने भन्ने कुरा हुँदै जाँदाखेरि महिला आइसोलेसनको लागि केही समय पहिला लगतै भनौँ न केही समय अगाडि बिपिआईका सञ्चालिका हाम्रो हिरा भण्डारी ज्यूसँग कुरा भयो र उहाँले पहिला पनि त्यहाँ निःशुल्क रूपमा चाहिँ आइसोलेसन दिनुभएको र त्यो कुरा उहाँले मसँग सुरुवातमै सेयर गर्नुभएको थियो र त्यसलाई हामीले मिडिया मार्फत पनि ल्याएको थियौँ र उहाँसँग त्यो कुरा गर्दाखेरि उहाँले हुन्छ उपलब्ध गराउँछु भन्ने खाले आश्वासन दिइसकेपछि यसमा हामीले काम अगाडि बढायौँ दीर्घजी। र यसरी काम अगाडि बढाउने क्रममा चाहिँ युएनडिपीका वैजयन्ती गिरी सिंह, त्यसपछि सतीश पाण्डे, त्यसपछि डब्लुएपीका हाम्रो रविन्द्र चन्दज्यू, त्यसपछि धनगढी उपमहानगरपालिकाका मेयर, उपमेयर र वडा अध्यक्ष जो चाहिँ कोभिडमा एकदमै खटिरहनु भएको छ, वडा नम्बर 8 का वडा अध्यक्ष नारायण बरालजी लगायत care Nepal, humanity foundation Nepal जसको पुष्कर ओझाजी आउनुभएको थियो। त्यसै गरी नेपाल रेडक्रस सोसाइटी कैलाली शाखाका सभापति उत्तम जोशी, उहाँले चाहिँ दुईवटा स्टाफ नर्स चाहिँ त्यहाँ दिनुभएको छ 24 घन्टाको लागि र स्वास्थ्य सामग्रीहरू पनि उहाँले उपलब्ध गराउनु भएको छ। त्यसै गरी जिल्ला प्रहरी कार्यालय कैलालीलाई पनि हामीले एकदमै सम्झिनुपर्छ चाहिँ दीर्घजी, जसको चाहिँ एसपी हुनुहुन्छ अनुपम शमशेर जबरा, उहाँले त्यहाँ 24 घन्टा महिला सुरक्षाकर्मीहरू पठाएर सहयोग गरिरहनु भएको छ। त्यसै गरी धनगढी जेसी श्याम पाठकजी लगायत उहाँले चाहिँ स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउनु भएको छ र यसमा व्यक्तिगत रूपमा भनौँ न विभिन्न व्यक्तिहरू पनि यसमा आउनुभएको छ। एकजना व्यवसायी हुनुहुन्छ मिश्र जनरल स्टोरका खेम मिश्र र उहाँका श्रीमती कुरुमा मिश्र, उहाँहरूले पनि यसमा चाहिँ खाद्यान्न लगायत केही सपोर्ट गर्नुभयो र बिपिआईको त अब यसमा ठुलो नै भूमिका छ। उहाँहरूले जुन त्यो स्पेस दिनुभएको छ त्यसको त यो त्यहाँ चाहिँ तुलना गर्नै सकिँदैन चाहिँ दीर्घजी। यसरी कन्सेप्ट आइसकेर सुरुवात गऱ्यौँ र गर्दै जाँदाखेरि त्यहाँ दिदीबहिनीहरू आउनु थाल्नुभयो, बस्नु थाल्नुभयो। त्यो एकदमै सुखद लाग्छ अहिले त्यो चाहिँ सुरुवात गर्दाखेरिको सम्झिँदाखेरि।
हस्, धन्यवाद। फेरि तपाईँसँग एकछिनपछि जोडिनेछु र यो बिचमा हामी युवा उद्यमी मञ्च र बिबिआईका सञ्चालिका हिरा भण्डारीलाई केही जिज्ञासा राख्छु। खास गरी कोरोना सङ्क्रमित भन्ने बित्तिकै मान्छेहरू टाढा भाग्ने या नजिकै नआउने, यो छिछि र दूर दूर गर्ने खालको अपराध गरे जस्तो ठान्ने अहिले पनि मान्छेमा एक खालको त्यो सङ्कीर्ण सोच छ र मान्छेहरू आफ्ना रुम या कोठामा पनि बस्न दिन नसक्ने बेला, नमानिरहेको बेला तपाईँले आफ्नो पुरै संरचना, आफ्नो होटल, आफ्नो ट्रेनिङ सेन्टर नै यसको सञ्चालनमा दिनुभएको छ र तपाईँ स्वयं पनि यसमा खटिनु भएको छ। कसरी यो सोच बन्यो?
तपाईँ पनि यसको एउटा अगुवाई गर्ने मध्येको हुनुहुन्छ।
हजुर दीर्घजी, अब यो यसमा चाहिँ कसको संलग्नता छ भन्ने कुरा चाहिँ हाम्रो दीपक भाइले भनिसक्नु भएको छ। र यसमा सुरुवातदेखि नै यो चाहिँ कहाँबाट आयो भन्दाखेरि अब जुन यो महामारी छ, यो महामारीले सबैलाई चाहिँ हामीलाई इफेक्ट पारेको छ। अब स्पेसली अझ सुदूरपश्चिममा चाहिँ यसको सबैभन्दा बढी प्रभाव देखिएको छ, 2 नम्बर प्रदेशपछिको सुदूरपश्चिममा। र त्यसमा पनि अझ अब जुन किसिमको महिलाहरूमा छ, अझ कहाँ के गर्ने त, अब महिलाहरूलाई कहाँ राख्ने भन्ने सम्बन्धमा पनि कुरा भएको थियो। यसमा चाहिँ त्यो कुरा हुँदैखेरि हामी दीपक भाइ म बसिरहेको ल दीपक भाइ अब के गर्न सकिन्छ त, अब अहिले चाहिँ यो होटल व्यवसायहरूदेखि लिएर शैक्षिक संस्थाहरू पनि यो नचलेको अवस्था छ, यति बेला चाहिँ के गर्ने त, अब यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ सकिन्छ भने यो सामाजिक कार्यमा केमा हामीले चाहिँ उपलब्ध गराउन सकिन्छ कि भन्दाखेरि हामी दीपक भाइ र हामी चाहिँ कुरा गरिरहेको बेला ल यसलाई चाहिँ हामी क्वारेन्टाइनको रूपमा दिउँ न त भन्दाखेरि जुन कुरा आएको थियो ल ल ल ल गरिहालौँ, म त्यही चिया गफमा नै ल गरिहालौँ भन्दाखेरि चाहिँ त्यो कन्सेप्ट आएदेखि हामी क्वारेन्टाइनको तपाईँको चैत महिनादेखि लिएर हामीले असारसम्म चाहिँ क्वारेन्टाइन दियौँ। त्यसपछि चाहिँ अब क्वारेन्टाइनको जुन इन्डियाबाट आउने क्रम चाहिँ एकदमै घट्दो क्रम भयो। त्यसपछि अब यसलाई चाहिँ के गर्ने भन्ने सम्बन्धमा पनि छलफल भइरहेको थियो, किनभने अब जुन त्यहाँ तालिम लिने आउने व्यक्तिहरू थिए, अब यो क्वारेन्टाइनले गर्दाखेरि अब यहाँ क्वारेन्टाइन छ, अब कसरी यहाँ गर्ने भन्ने कुराहरू धेरै कुराहरू नेगेटिभिटीहरू कुराहरू पनि आयो त्यहाँनिर चाहिँ। अब यहाँ हामीले कसरी गर्ने, हामीलाई पनि कोरोना लाग्न सक्छ भन्ने कुराहरू चाहिँ आइरहेको थियो। र यसै क्रममा चाहिँ हाम्रो दीपकजी र हाम्रो सतीशजी आउनुभयो, ल दिदी यसलाई चाहिँ उपलब्ध गराउनु पर्यो है, हामीलाई चाहिँ अब आइसोलेसन यसरी चाहिँ हामी सञ्चालन गर्न खोजिरहेका छौँ, हजुरले योभन्दा अगाडि पनि सहयोग गर्नुभएको छ भन्ने कुरा, यी यावत कुराहरू चाहिँ हाम्रो दीपक भाइले भनिसक्नु भएको छ। र जुन तपाईँले त्यो अप्ठ्याराका कुराहरू गर्नुभयो यो कोरोनाको अवस्थामा, एउटा कोरोना लाग्ने बित्तिकै चाहिँ समाजदेखि लिएर पारिवारिक जुन किसिमको हेय दृष्टिकोणले हेरिन्छ, यो एक महिनामा हामीले कसरी बुझ्यौँ भन्दाखेरि उहाँ दिदी बहिनीहरू जो आउनु भएको थियो उहाँहरूले चाहिँ भन्नुभयो हामीलाई त घरबाट पनि यस्तरी हेय दृष्टिले हेर्छन्, अब समाजको त कुरै नगरौँ, कोरोना लाग्ने भन्ने बित्तिकै टाढाबाटै चाहिँ ल है 4-5 जना मान्छे कुरा गरेर एकदमै उहाँहरूलाई चाहिँ यो समाजको मान्छे नै होइन भन्ने कुरा चाहिँ आयो कि त्यो कुराहरू चाहिँ। अनि यो चाहिँ अब हाम्रो यो होल्डिङ सेन्टरमा के भयो आइसोलेसनमा भन्दाखेरि खोइ त अब उहाँहरू जस्तो हामी जस्तो नर्मल मान्छे हो त्यस्तै देखिनुहुन्थ्यो, कुनै लक्षण, किनभने हिजोको दिनमा हामीलाई पनि कोभिड भन्दाखेरि चाहिँ कस्तो लाग्थ्यो, ओहो अब त हामी पनि मरिहाल्ने हो कि हाम्रो पनि कसरी बाँच्न पर्ने अवस्था हो भन्दाखेरि भन्ने खालको सोच थियो। त्यो सोच चाहिँ एकदमै त्योभन्दा धेरै हामीले फरक पायौँ। त्यहाँ कुनै पनि त्यस्तो खालको केही पनि देखिएन। सबै जुन किसिमको अब त्यहाँ प्रेग्नेन्ट महिलाहरू प्लस बच्चाहरू पनि लिएर आउनुभएको थियो, त्यही आमाले बच्चा बोकेको आमाले बच्चालाई नभएको आमालाई चाहिँ भएको, र त्यो 14 दिन बस्दाखेरि पनि उहाँहरूलाई कुनै पनि बच्चालाई कुनै पनि त्यो रोग सरेको छैन होइन। यो देखिसकेपछि त के नरहेछ वास्तवमा यो चाहिँ भन्ने खालको चाहिँ भयो। अनि त्यो कन्सेप्ट आइसकेपछि यो वास्तवमा समाजले हेपिनुभन्दा घरबाट हेपिनुभन्दा पनि अझ राम्रो त के भन्छु भने म त घरमा आइसोलेसन घरमा बस्नुहोस्, अझ योभन्दा पनि अझ त्यो बेटर हुन्छ। तर अब सामाजिक रूपले पारिवारिक रूपले जुन किसिमको अप्ठ्यारो हो त्यसलाई बस्न गाह्रो छ, त्यो हुनाले हामीले यो किसिमको चाहिँ कन्सेप्ट चाहिँ ल्याएको हो। ल
दीपकजी, अब यो कसरी सञ्चालनमा छ, यसको खर्च व्यवस्थापन कसरी भइरहेको छ?
दीर्घजी, यो अलिकति च्यालेन्जिङको पाटो थियो खर्च व्यवस्थापनको। सुरुवातदेखि नै यसलाई कसरी लैजाने भन्ने छलफल हामीले व्यापक छलफल गऱ्यौँ र यसमा युएनडिपी लगायत थुप्रै साझेदारी संस्थाहरूले चाहिँ यसमा अगुवाई गर्नुभयो, उहाँले चाहिँ सपोर्ट गर्छु भन्नुभयो। केयर नेपाल पनि यसमा जोडिनुभयो र खाद्यान्नको हकमा अथवा उहाँहरूलाई दिने अरू डाइटको हकमा कुरा गर्नुहुन्छ भने थुप्रै संस्था जस्तो डब्लुएफपीले उहाँहरूलाई चाहिँ फुड उपलब्ध गराउनु भएको छ, अन्य संस्थाहरूले गराउनु भएको छ, नगरपालिकाले चाहिँ यसलाई हेरिरहनु भएको छ। मैले अघि पनि कुरा गरेँ, व्यक्तिगत रूपमा पनि यहाँ मान्छेहरू चाहिँ उहाँलाई खाना सप्लाई गर्नको लागि चाहिँ तयार हुनुहुन्छ भने व्यक्तिगत रूपमा म आफै, हाम्रो सतीशजी आफै, हिरादी आफै, हामी सबैले व्यक्तिगत रूपमा पनि के कति सहयोग गर्न सकिन्छ भनेर त्यसरी लाग्यौँ। र खर्च व्यवस्थापनको दीर्घजी साँच्चै चुनौती थियो, तर यो गर्दै जाँदाखेरि के लाग्यो भने धेरै ठुलो अप्ठ्यारो पनि रहेनछ कि
हो, धेरै ठुलो चुनौतीको रूपमा लिए पनि धेरै ठुलो अप्ठ्यारो पनि थिएन वास्तवमा। हो
थिएन, वास्तवमै थिएन। र हामीले छलफल गर्दै थियौँ कि अब दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई मजाले दर खुवाएर पठाउँला भन्ने एउटा किसिमको छलफल हुँदै थियो।
हो
यद्यपि उहाँहरूमध्ये केही हिजो नेगेटिभ आएर चाहिँ डिस्चार्ज हुनुभयो, त्यहाँबाट चाहिँ जानुभएको छ। अब हेरौँ फेरि अझै अरू अरू पनि दिदीबहिनीहरू आउनुहुन्छ होला। हिरा दिदीले चाहिँ होइन तीज महिलाहरू हो भन्ने कुरा गर्नुभएको थियो र उहाँसँग कुरा गरिरहँदाखेरि त्यहाँ जुन दिदीबहिनीहरूले दिनुभएको अभिव्यक्ति थियो त्यसले चाहिँ एकदमै मन छोयो दीर्घजी। उहाँहरूको चाहिँ एकदम माइतीमै बसे जस्तो हामीलाई फिल भइरहेछ, त्यस्तो कुनै अप्ठ्यारो छैन भन्ने ख्यालले जुन उहाँहरूले कुरा गर्नुभयो त्यसले साँच्चै भन्नु छ भने एकदम भित्रैदेखि राम्रै काम गरेका रहेछौँ भन्ने जस्तो चाहिँ फिल भयो।
अहिलेसम्म कतिजना महिलाहरू त्यहाँ बसिसक्नु भएको छ या उपचार गरेर या निको भएर घर फर्किसक्नु भएको छ?
अहिलेसम्म बच्चा र महिला गरेर हामी 12जना हुनुहुन्थ्यो। त्यसमा चाहिँ अब बच्चाहरूलाई चाहिँ सङ्क्रमित थिएन, 10जना महिला चाहिँ एकदमै रिकभर भएर जानुभयो र होल्डिङ सेन्टरमा एकजना फेरि महिला हुनुहुन्छ अहिले चाहिँ।
जस्तै घर फर्कने बेला महिलाहरूलाई लिन परिवारका मान्छेहरू आए कि आएनन्?
घर फर्किनेलाई महिला कि त्यो परिवारको मान्छेहरू आए, तर उनीहरू चाहिँ टाढै बसिरहेका थिए। अब यो देखेर मलाई पनि एकदम हार्टमा एकदम छोयो, किन यसरी बसिरहनु। अनि म आफै गएर त्यो के के बाँड्नुपर्ने सामान थियो उहाँहरूलाई दिएर ह्यान्डओभर गरिसकेपछि ल ल ए यो त केही हुँदैन भनेर आएपछि अनि मात्रै उहाँहरूले चाहिँ आफ्नो बच्चाहरू समात्ने होइन, उहाँहरूलाई उहाँहरूको ब्याग समातिदिने काम हिजो त्यो मैले अलिकति भिडियोमा पनि राखेको थिएँ। अनि पछि मात्रै उहाँहरू पनि आउनुभयो। यो चाहिँ के हुँदो रहेछ भने तपाईँले अब त्यो घर परिवारलाई पनि स्योर नहुँदो रहेछ कि यो अहिले रिकभर भइसकेको छ कि भन्ने कुराहरू। अलिकति हाम्रो पार्ट चाहिँ त्यहाँमा चाहिँ एकदमै ठुलो भूमिका देखियो यहाँ त्यहाँनिर च्यालेन्जिङ क्या।
च्यालेन्जिङ पार्ट थियो।
हामीले चाहिँ माया बढी देखायो भने, बढी टेक केयर गरिदियो भने अनि उनीहरूका परिवारले पनि त्यो खालको चाहिँ उनीहरूलाई चाहिँ एक्सेप्ट गर्दो रहेछन् कि।
जस्तो अहिले अरूलाई हामीले व्यवहार गरिरहेका छौँ, त्यो व्यवहार कुनै दिन हामीमाथि पनि हुनसक्छ भन्ने कुरा चाहिँ सोच्न पर्यो कि ए यो कोरोना कसलाई कति बेला लाग्छ भन्ने त कुनै ठेगान छैन नि त।
एकदमै त्यो त नआउन सक्ने अवस्था नै छैन, ठेगानै छैन, ठेगान छैन।
अब यो सुदूरपश्चिममै पहिलो नेपाल, सम्भवतः नेपालमै यस्तो होल्डिङ सेन्टर, आइसोलेसन सेन्टर महिलाका लागि पहिलो हो।
हजुर हजुर हजुर, सायद पहिले नै होला जस्तो लाग्छ दीपक भाइ।
दीर्घजी, मैले धेरै ठाउँमा बुझेँ यो के भने पहिलो नै पायौँ र तपाईँलाई यसको म एउटा अर्को राम्रो पक्ष भन्छु।
हजुर,
हामीले यहाँ सुरुवात गरिसकेको यो थाहा पाएपछि बर्दियामा पनि यस्तो खाले एउटा सुरुवात भएको छ र बर्दियामा मेरा मित्र हुनुहुन्छ ज्योति पन्थी, उहाँले चाहिँ मलाई स्पेसली त्यहाँ बोलाउनु पनि भएको थियो। यद्यपि यो कोभिड कारणले गर्दा जान सकिएन। तपाईँले कसरी सञ्चालन गरिरहनु भएको छ, त्यहाँ के के गरिरहनु भएको छ, एकचोटि आएर यहाँ हामीलाई पनि त्यो कुरा ब्रिफिङ गरिदिनुहोस्, हामी पनि यहाँ सञ्चालन गर्छौँ भनेर उहाँले भन्नुभएको थियो र त्यहाँ सञ्चालन पनि भइसकेको छ। र अर्को कुरा दीर्घजी, यहाँ आउने दिदीबहिनीहरूलाई आइसोलेसन होल्डिङ सेन्टरमा आउने दिदीबहिनीहरूलाई हामीले त्यहाँ गर्ने सेवा सुविधा सँगसँगै उहाँहरू त्यहाँबाट जाँदाखेरि पनि हामीले उहाँलाई विभिन्न स्वास्थ्य सामग्रीहरू
धेरै धेरै सायदै उहाँहरूले चाहिँ अहिलेसम्म त्योभन्दा पहिला पहिला पनि उहाँ क्वारेन्टाइनहरूमा त्यो एक दुईजना दिदीबहिनीहरू चाहिँ अर्को आइसोलेसनमा पनि बस्नुभएको थियो। हामीले त केही पनि पाएको थिएन यस्तो कुराहरू चाहिँ। एउटा झोला लिएका मान्छेहरू हिजो तपाईँले त्यो भिडियोमा हेर्नुभयो होला, दुई तिनवटा झोला बोकेर गएका छन् होइन। त्यसमा अब युएनएफपी कसैले लिएर गएका छन्, माइतीबाट कसैले लिएर फर्केका छन् उनीहरू चाहिँ।
मलाई घर जाने बेला कोसेली लिएर पनि फर्किनु भयो। अब यो सुदूरपश्चिममा विभिन्न ठाउँमा यो क्वारेन्टाइनहरूमा महिलामाथिका दुर्व्यवहारका घटनाहरू पनि आए बाहिर, त्यस्तै बलात्कार भएको घटना पनि बाहिर आयो।
हजुर हजुर
केही दिनअघि मात्रै कञ्चनपुर कृष्णपुरमा एकजना महिलाको करेन्ट लागेर पनि मृत्यु भयो र क्वारेन्टाइनमै सर्पले टोकेर पनि मृत्यु भयो।
हो।
यस्ता थुप्रै घटनाहरू देखिरह बेला, भइरह बेला, खास गरी महिलाहरूको लागि सुरक्षित नदेखिरह बेला यो अवधारणालाई अरूले कसरी लिएका छन्? खास गरी प्रदेश सरकार, स्थानीय सरकारले कसरी लिएको छ? यसमा सपोर्ट गरिरहेछ कि छैन?
स्थानीय सरकारको हकमा भन्नुहुन्छ भने हामीलाई उपमहानगरपालिकाले ठुलो सहयोग छ। अब उहाँहरूकै रोबरमा यो सञ्चालन भएको हो र अब तपाईँको प्रदेशको सरकारको भन्नुहुन्छ भने हाम्रो जो स्वास्थ्य हुनुहुन्छ हाम्रो गुणराजजी, उहाँले पनि ठुलो सपोर्ट गर्नुभएको छ, पटक पटक आइराख्ने होइन, मैले के गर्न सक्छु म गर्छु भन्ने कुरा चाहिँ आएको छ। तर प्रदेश सरकारबाट जति आउनुपर्ने हो, अब एकचोटि पनि अब भनौँ न हाम्रो गुणराजजी, डाक्टर गुणराजजी बाहेक अरू कसैले पनि त्यहाँ भिजिट गर्नुभएको छैन। एटलिस्ट दुई चारजना मन्त्रीहरू सांसदहरूले पनि यसो चाहिँ भिजिट गरिदिएको भए पनि उहाँहरूलाई पनि एक किसिमको हामीहरूलाई पनि र जो दाताहरू छन् होइन, जसको पार्टनरहरू छन् उहाँहरूलाई पनि एउटा उत्साहजनक चाहिँ देखिन्थ्यो त्यहाँनिर, त्यो चाहिँ देखिएन दीर्घजी।
पक्कै पनि दीर्घजी, मैले अलिकति यसमा जोडेँ।
हजुर
सुदूरपश्चिम प्रदेश सभामा पनि थुप्रै महिलाहरू चाहिँ सभासद हुनुहुन्छ, उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। यहाँ नाम चाहिँ नभन्नु, मैले केही सभासदहरूसँग यो विषयमा कुरा पनि गरेको थिएँ। हामीले यस्तो खाले एउटा होल्डिङ सेन्टर आइसोलेसन बनाएको छौँ, यहाँहरूले त्यहाँ भिजिट गरिदिनु भयो भने त्यहाँ बस्ने महिला दिदीहरूलाई एक खालको हौसला चाहिँ त्यसले दिन्छ।
एकचोटि गइदिनुहोस्, भेटिदिनुहोस् भनेर मैले व्यक्तिगत रूपमा इभन 3 देखि 4 जना सायद मैले 4 जना जतिलाई व्यक्तिगत रूपमा भन्दाखेरि पनि त्यहाँ आएको चाहिँ मैले पाएन दीर्घजी। खै अब किन हो उहाँहरू पन्चिन खोजिरहनु भएको चाहिँ हुनुभएको छ, यो चाहिँ बुझ्न सकिरहेको छैन दीर्घजी।
जस्तै अहिले पनि कतिपय सङ्क्रमित धेरैजसो मान्छे त कोरोना परीक्षण गर्नै डराउने, त्यो गरेर देखिसकेपछि कहाँ जाने के गर्ने भन्ने चिन्ता बेग्लै छ मान्छेहरूको।
हजुर हजुर,
अर्को कुरा सङ्क्रमित भइसकेपछि परिवारले गर्ने व्यवहारका कारण पनि मान्छेहरू एकदमै त्रासमा छन् र कतिपयसँग घरमै बस्नु पर्यो, होम आइसोलेसनमै बस्नु पर्यो भने पनि छुट्टा छुट्टै टोयलेट बाथरुम छैन र एउटै टोयलेट बाथरुम प्रयोग गर्दाखेरि त्यसले अर्को परिवारका अरू सदस्यलाई सर्ने जोखिम पनि त्यत्तिकै छ।
हो हो हो,
र ती मान्छेहरूका लागि यो होल्डिङ सेन्टर या आइसोलेसन सेन्टर खास गरी महिलाका लागि त एकदमै राम्रो छ। कसरी उहाँहरू यहाँसम्म पुग्न सक्नुहुन्छ? उहाँहरूलाई अब कतिपय त्यो अवस्थामा हुनुहुन्छ भने यो म्यासेज सबैलाई पुगेको छ त कि यो सङ्क्रमितका लागि
यस्तो छ दीर्घजी, यसमा कस्तो छ भने हामीले अघि पनि भने स्वास्थ्य निर्देशक गुणराज अवस्थी सरलाई यो कुरा के भनेको छ भने उहाँले चाहिँ जति पनि प्रदेशभरिका स्वास्थ्य कार्यालयहरू छन् जति पनि त्यहाँहरूमा त्यहाँ चाहिँ उहाँले पत्राचार गरिदिनु भयो भने त्यहाँबाट उहाँले चाहिँ स्थानीय पालिकाहरूमा त्यसरी कोर्डिनेसन गरेर पठाउने भन्ने खाले कुरा भएको छ। उहाँले यो विषयमा पत्राचार पनि गरिसक्नु भएको छ र त्यहाँ आउँदाखेरि सबै तहमा चाहिँ यो चाहिँ गइसकेको छ।
भन्नाले सबै तहमा
र म यो अब पश्चिम टुडे एफएम मार्फत पनि के भन्न चाहन्छु भने यदि त्यस्तो महिला दिदीबहिनीहरू तपाईँको वरिपरि कहीँ कुनै क्वारेन्टिनमा देख्नु भएको छ भने स्थानीय पालिकासँग, स्थानीय वडा अध्यक्षहरूसँग पहल गरेर धनगढीमा रहेको बिपिआई जहाँ चाहिँ यो महिला आइसोलेसन र होल्डिङ सेन्टर स्थापना छ त्यहाँ पठाइदिन चाहिँ मैले चाहिँ अनुरोध गर्छु एफएम मार्फत पनि।
भन्नाले सुदूरपश्चिमभरिकै महिला दिदीबहिनीहरू जो सङ्क्रमित भए उहाँहरू यहाँ आउनु पाउनुहुन्छ कि कैलालीको मात्रै यसमा राख्ने व्यवस्था छ, के छ त्यसमा?
होइन, सुरुवात चाहिँ हामीले कैलालीको मात्रै गर्ने भन्ने थियो। यद्यपि त्यस्तो अप्ठ्यारोमा परेको दिदीबहिनीहरू, खास गरी अझै म तपाईँलाई भनौँ गर्भवती जो दिदीबहिनीहरू हुनुहुन्छ जसलाई चाहिँ डेलिभरीको लागि अस्पताल आउनुपर्ने हुन्छ र सेती प्रोभिन्सियल अस्पताल यहाँ जुन प्रदेशकै ठुलो अस्पताल नजिकै छ त्यो अवस्थामा भएको दिदीबहिनीहरू चाहिँ जो पनि आउनु पाउनुहुन्छ, यसमा कुनै त्यस्तो खाले रोकटोक छैन दिदीजी।
अब यो क्वारेन्टाइनमा महिलाहरूले, गर्भवती महिला, सुत्केरी महिला र महिलाहरूले पोसिलो खानेकुरा पाएनन्, बालबालिकाले पोसिलो खानेकुरा पाएन र त्यो अवस्थामा उसलाई आवश्यक पर्ने चिजहरू पाएन भन्ने खालको गुनासाहरू पनि हिजोका दिनमा आए।
हजुर हजुर हजुर,
यो होल्डिङ सेन्टर या आइसोलेसन सेन्टरमा के खालको, कस्तो खालको त्यो सुविधा छ? त्यो सुविधा छ कि छैन? पोसिलो खानेकुराको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
एकदमै हामीले मिलाएर नै दिएको छौँ। जुन किसिमको गर्भवती महिलाहरूलाई चाहिने पर्ने, अब सबै गर्भवती महिलाहरू छैनन् त्यहाँ होइन, तर जति पनि भएका स्पेसली अझ त्यो कोभिड लागेका महिलाहरू कस्ता छन् भने इन्डियाबाट फर्केका 95% तपाईँहरू इन्डियाबाट फर्केका र त्यो धेरै जस्तो चाहिँ मालन्युट्रिसन छन् महिलाहरू त्यहाँनिर। तपाईँको 60% मैले मालन्युट्रिसन पाएँ ती महिलाहरूमा होइन। अब मालन्युट्रिसन भनेको तपाईँको मोटोलाई पनि भनिन्छ, धेरै दुब्लोलाई पनि भनिन्छ, त्यस्तो खालको भयो। त्यसले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ त्यो कोभिड लाग्नको कारण मलाई जस्तो लाग्यो, नत्र भने अब देख्दाखेरि स्वस्थ देखिनुहुन्छ होइन, अब कुनै लक्षणै छैन होइन, त्यो छिटो इफेक्ट पार्यो। अब त्यसैको लागि चाहिँ यो आइसोलेसन स्थापना गरेको। स्पेसली महिलाहरू र पुरुषमा चाहिँ तपाईँ दाँच्ने हो भने महिलाहरूलाई बढी चाहिँ पोसिलो खाना चाहिन्छ उनीहरू, किनभने एउटा नर्सिङ मदरहरू हुन्छ, प्लस उनीहरूको जुन हार्मोन्सहरू चाहिँ जुन गडबडी भएको हुन्छ, त्यो कारणले गर्दा बढी पोसिलो खाना जति तपाईँले खुवाउन सक्यो त्यति चाहिँ उनीहरू चाहिँ छिटो रिकभर हुन्छन्। त्यही कारणले होला एक दिन पनि उहाँहरूलाई रुगाखोकी पनि लागेन, एक दिन पनि लागेन। हामीले त्यही खालको अझ खोइ अन्य आइसोलेसनमा कस्तो छ, हामीले तपाईँको ज्वानोका झोलहरू, हल्दीमा हल्दी हालेर दुधहरू पनि दिएका छौँ। त्यस्ता एकदमै हरेक खानामा तपाईँले प्रत्येक दिन अन्डाहरू होइन, फलफुलहरू, अनि तपाईँको जति प्रोटिन चाहिने, जति प्रोटिन चाहिन्छ यो अवस्थामा चाहिँ प्रोटिनजन्य खानेकुराहरू हामीले बढी दिएका छौँ।
प्रत्येक दिन अन्डाहरू दिइरहेको थियौँ।
त्यसले गर्दाखेरि उहाँहरू चाहिँ अब त्यही हजुरहरूले देखिहाल्नुभयो माइती आए जस्तै। र अघि दिपक भाइले भने जस्तै हामीले दर खुवाउने भन्ने कुरा भएको थियो। अब उहाँहरू त्यो जानै हतार हुनुभयो कि अब त्यो रिपोर्ट आइसकेपछि चाहिँ सबैलाई त्यही हुन्छ, त्यत्रो 14-15 दिन उहाँहरू बस्नुभयो, अब हामी जान्छौँ। अनि त्यही दिन हो हिजो नै अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ मासुसँग खोजेर चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो सक्दो चाहिँ गरेका छौँ।
जस्तै सुदूरपश्चिममा पहिलो केस कोरोना सङ्क्रमणको सङ्क्रमित धनगढी उपमहानगरपालिका वडा नम्बर 5 मा एकजना विदेशबाट आउनुभएका युवामा भेटियो र त्यसपछि उहाँलाई डक्टरले पनि भेट्न मान्नु भएन, भेट्नु भएन हो।
हजुर, हो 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 हो, हजुर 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 हजुर,
हो एकदम।
पछि सञ्चार माध्यममा आइसकेपछि उहाँको गुनासाहरू, तातो पानीसम्म नपाएका गुनासाहरू पनि आए।
हो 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 हो,
भन्नाले त्यो लेभलको अवस्थाबाट अहिले तपाईँहरू त यो सङ्क्रमितलाई प्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ, उहाँहरूको मनस्थिति कस्तो पाउनु भएको छ?
हजुर, एकदमै एकदमै।
त्यही त नि, हिजोको दिनमा मलाई पनि धनगढीमा एकजना सङ्क्रमित भेटियो भन्दाखेरि हामी आफै नै एकदमै भयभीत भएका थियौँ, आत्तिएका थियौँ होइन, अब के हुने हो, कस्तो हुने हो भन्ने कुरा। जब म आफै त्योभित्र पसेँ होइन, त्यहाँ अब कर्मचारी पनि भन्न थाले, दिदी तपाईँहरू यति यति नजिक नजानुहोस् भनेर भन्दाखेरि उहाँहरूमा कुनै लक्षणै देखिएको छैन, उहाँहरू खुसी हुनुहुन्छ। त्यसपछि त उहाँहरूको नजिक गएर जति तपाईँ टेक केयर गर्नुहुन्छ, जति उहाँहरूसँग बोल्नुहुन्छ, त्यति उहाँहरूमा उत्साहित भएर त्यति छिटो रिकभर आउँदो रहेछ। त्यसले गर्दाखेरि धेरै भयभीत हुनुपर्ने अवस्था छैन। र भए पनि तपाईँहरू अलिकति समाजमा आउँछ, उनीहरूलाई चाहिँ जुन किसिमको अहिले भनौँ न परिवारबाट भएको छ त्यो चाहिँ नदिउँ सबैभन्दा पहिला। त्यो मानसिक तनावको कारणले बढी चाहिँ उनीहरू चाहिँ आत्तिँदो रहेछन्। त्यो सर्पले टोक्यो भने मान्छे डरले बढी मर्छ नि, त्यस्तै कारण यो कोभिडको पनि त्यही हुँदो रहेछ। जो चाहिँ बढी चाहिँ भयभीत भयो, इम्युन सिस्टम चाहिँ जसको धेरै कमजोर भयो, उनीहरूलाई चाहिँ बढी चाहिँ यसले चाहिँ इफेक्ट पार्दो रहेछ।
दीपकजी, तपाईँ पत्रकारिता क्षेत्रमा पनि हुनुहुन्छ, सामाजिक अभियन्ताका रूपमा पनि रक्तदानमा त तपाईँको सुदूरपश्चिममा तपाईँको स्तरमै कसैले रक्तदान गरेको छैन र अहिले यो महिला आइसोलेसन तथा होल्डिङ सेन्टरको पनि अगुवाई गरिरहनु भएको छ। सुदूरपश्चिममा महिलाहरूका लागि यत्तिकै व्यवस्थापन पर्याप्त छ या अन्यत्र पनि यो आवश्यक छ?
दीर्घजी, यो एकदमै राम्रो क्वेसन सोध्नुभयो। तपाईँ क्वेसन नआए पनि म बोल्नेवाला थिएँ यसमा चाहिँ।
एकदमै हो हो हो
यो हामीले के हो भने यसमा चाहिँ सबैको आँखा खुलोस् भनेर एउटा सुरुवात गरिदिएको हो। यो आइसोलेसन सेन्टर, होल्डिङ सेन्टर यहाँ मात्रै होइन, प्रदेश सरकार र स्थानीय पालिकाहरूले सबै स्थानीय पालिकाहरूमा आवश्यक छ, यो चाहिँ बनाउनु पर्ने आवश्यक छ। र खास गरी अघि दिदीले पनि भन्नु, महिलाहरूको लागि चाहिँ एकदमै च्यालेन्जिङ छ यो क्वारेन्टाइन आइसोलेसन जुन हामीले कुरा गरिरहेका छौँ, एकदमै च्यालेन्जिङ छ यसमा महिलाहरूको लागि। जस्तै पुरुष र महिलाहरूसँगै राख्दाखेरिका थुप्रै दुर्घटनाहरू हामीले देख्यौँ होइन। महिलाहरूलाई खास गरी पुरुषभन्दा अलिकति बढी सरसफाइमा पनि ध्यान दिनुपर्ने हुन्छ।
हो
त्यसरी खुला रूपमा राख्दाखेरिको अप्ठ्यारो, हामीले त यहाँ उहाँहरूलाई रुम दिएर प्रत्येकलाई चाहिँ अलग अलग रुम दिएर राखेका छौँ र प्रत्येकलाई तातो पानी तताउने भाँडा दिएर राखेका छौँ। दिदीले भने जस्तै बिहानको खाजा छ उहाँलाई, दिउँसोको खाना छ, त्यसपछि गएर साँझको खाजा छ र रातिको खाना, त्यो एकदम ब्यालेन्सिङ मिलाएर हामीले यसरी दिइरहेछौँ। यो चाहिँ धनगढीमा मात्रै यहाँ नभएर यस्ता खाले आइसोलेसन होल्डिङ सेन्टर प्रदेशभरि र नेपालभरि नै विभिन्न पालिका, स्थानीय पालिकाहरूमा चाहिँ सञ्चालनमा ल्याउनु पनि एकदमै आवश्यक छ दीर्घजी। यो चाहिँ खास गरी महिला दिदीबहिनीहरूको लागि एकदम आवश्यक नै हो।
अब प्रदेश सरकारले यसलाई चासोपूर्वक चासो लिएको छ कि छैन?
त्यो चाहिँ पाएन कति अघि पनि मैले कुरा गरेँ, प्रदेश सरकारको चाहिँ यसमा कहीँ कतैबाट चासो कहीँ केही पनि देखिएको छैन। यद्यपि गुणराज अस्तिजीको कुरा गरेँ, उहाँ बाहेक अरूको त्यस्तो मैले उपस्थिति पनि देखेन। मैले अघि पनि भने, मैले व्यक्तिगत रूपमा फोन गर्दाखेरि पनि उहाँहरूले चासो देखाउनु भएको छैन।
जस्तै अहिले देशभरि 25,000 भन्दा बढी सङ्क्रमित भइसके, कैलालीकै कुरा गर्ने भने 1000 भन्दा बढी सङ्क्रमित छन् र 10 जनाको सुदूरपश्चिमी मृत्यु भइसकेको छ। अब चिसोमा यो अझ बढ्ने जोखिम छ पनि चिकित्सकहरूले भनिरहनु भएको छ भने यसको आवश्यकता त अझै बढी छ नि त।
हो, धेरै धेरै पक्कै पनि अवस्था
पक्कै पनि दीर्घजी, यसको आवश्यकता अघि पनि भने यसको आवश्यकता अझै बढी छ। र जुन किसिमले सुरुवातको समयमा जसरी क्वारेन्टाइन व्यवस्थापन गरियो चैतमा, जतिखेर त्यो कोरोना देखेपछिको त्यो 2-3 महिना, त्यही रूपमा यसलाई अझै पनि अगाडि लानुपर्ने चाहिँ देखिन्छ दीर्घजी। र अहिले पनि बिचमा केही अलिकति कमी भएको थियो भारतबाट आउने नेपाली दाजुभाइहरू भने, अहिले भर्खरैको डाटा हेर्नुहुन्छ भने केही दिन यता चाहिँ हजारको हाराहारीमा फेरि उहाँहरू आउन थाल्नु भएको छ र बिना चेक जाँच उहाँहरू सोझै घर गएर बसिरहनु भएको छ। यसले यो चाहिँ कस्तो भने भुसको आगो जस्तै भइसकेको छ। यहाँलाई थाहा छ यो अहिले कोरोना समुदायमा गइसकेको अवस्था हो र यसलाई अहिले नियन्त्रण गर्न सकिएन भने यहाँले भने जस्तै यहाँको मैले चाहिँ आर्टिकल पढ्ने गर्छु, सरकार बाहेक कोही पनि बाँच्नेवाला छैन,
हो हो कहाँ छ सरकार? हो
हो।
यो चाहिँ पक्का हो।
अब हजुर,
दीर्घजी, एउटा कुरा म यहाँ अलिकति थपिहालौँ। अब यो जुन प्रदेश सरकारको कुरा गर्नुभयो, एउटा कुरा म के च्यालेन्ज गर्छु भने यहाँनिर जुन किसिमको कोरोनामा त्यत्रो ठुलो रकमहरू खर्च भइरहेछ।
म त्यही विषयमा तपाईँलाई भन्दै थिएँ।
हजुर हजुर
खास गरी सुदूरपश्चिम प्रदेशमा प्रदेश सरकारको 53 करोड रुपियाँ हामीले लगानी गऱ्यौँ भनेर मुख्यमन्त्रीले भनिसक्नु भएको छ र सङ्घीय सरकारको समेत जोड्ने हो भने त्यो झन्डै 93 करोड, झन्डै
धन्य 1 अरब।
हजुर, अहिलेसम्म
100 करोडको हाराहारीमा हुन्छ र एउटा स्थानीय तहले 1 करोडदेखि लिएर 3 करोडसम्म खर्च गरेको छ र त्यसको खाद्यान्नदेखि सबै यदि खर्च जोड्यो भने त्यो 5 करोडको हाराहारीमा हुन आउँछ।
हजुर
अर्थात् 300 करोड खर्च भइसकेको छ कोरोनामा मात्रै।
हजुर।
तर अहिले पनि कोरोना सङ्क्रमितहरूको अवस्था उस्तै छ, घरमा बस्नुपर्ने, कसैले ठाउँ पनि नपाउनु पर्ने यस्तो अवस्था छ। प्रदेश सरकार र स्थानीय सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही कुरा मैले पनि गरौँ भन्ने सोचिरहेको थिएँ। जस्तै एउटा कुरा के च्यालेन्ज गर्छु भने दीर्घजी, हेर्नुहोस्, जति पनि तपाईँ आफै यसको अभियन्ता हुनुहुन्छ, यसमा तपाईँ डडेलधुरामा PCR चाहिँ स्थापना गर्नको निमित्त कति लाग्यो त तपाईँको प्रदेश सरकार त्यहाँनिर, होइन? र कति प्रदेश सरकारको के कुरामा खर्च भयो भनेर म भन्छु, के कुरामा उहाँहरूले खर्च गर्नुभयो? अहिले जुन हामी यो बी पोलिटेक्निकमा स्थापना भएपछि महिला आइसोलेसन तथा होल्डिङ सेन्टर स्थापना भयो, के खर्च भने देख्नु भएको छ ल भन्नुहोस् त, कति खर्च भएको छ? महिनाको 2-3 लाख रुपियाँले पुरै धान्दो रहेछ नि आखिर, होइन? त्यत्रो महिलाहरू आइरहेछन् गइरहेछन्, कहाँनिर खर्च भइरहेछ त्यो पैसा?
भन्नाले सबैभन्दा महत्त्वपूर्ण कुरा सोच र इच्छा शक्तिको कुरा।
सोच र इच्छा शक्तिको त्यत्रो 300 करोड भन्नुभयो तपाईँले,
हजुर
त्यो पैसा कहाँ गयो त? कसको लागि गयो? खाद्यान्नमा कति पायो उनीहरूले? जो चाहिँ आइसोलेसनमा बसेका छन्, जो क्वारेन्टाइनमा बसेका छन्, उनीहरूले के के पाएर सोध्नुहोस् न ल, एकजना मात्रै व्यक्तिलाई पनि सोध्नुहोस् र हाम्रोमा आएका महिलाहरूलाई सोध्नुहोस्, उहाँहरूले के पाउनुभयो, कस्तो चाहिँ उहाँहरूको धारणा यसप्रति कस्तो छ भन्ने यो सोध्नुहोस् न। यति कम्पेयर होस् न यो कुरामा चाहिँ। अब चाहिँ कम्पेयर गर्ने बेला पनि आयो नि, एउटा स्थानीय मान्छेहरूले गरेको काम र एउटा प्रदेश सरकारले गरेको के कुरामा उहाँहरूले चाहिँ एकदमै खोइ त अब त मलाई त के लाग्छ भने जति पनि कोरोना सङ्क्रमित आउनुहुन्छ उहाँ चाहिँ 100% ठिक भएर जानुहुन्छ भन्ने कुरा। कसरी मृत्यु भइरहेछ व्यक्तिहरूको, मलाई त्यही लागिरहेछ। यो चाहिँ स्वास्थ्य कर्मीहरूको चाहिँ तपाईँको खेलवाडले हो कि प्रदेश सरकारले उहाँहरूलाई नहेरेर हो कि वा अलरेडी उहाँहरू बिरामी हुनुहुन्थ्यो कि, हाम्रो यहाँ त त्यस्तो केही पनि पाएन। यसलाई त एकदमै सहज रूपले बरु झाडा पखाला लागेको व्यक्तिलाई चाहिँ गर्न अप्ठ्यारो हुन्छ होला, र त्यति अप्ठ्यारो चाहिँ हामीले कोभिड लागेको व्यक्तिलाई त्यस्तो अप्ठ्यारो केही पनि देखेनौँ।
दीपकजी, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यो रेडियो कार्यक्रम सुनिरहेका तमाम श्रोताहरू, खास गरी सङ्क्रमणको शिकार सङ्क्रमित भएका व्यक्तिहरू, महिलाहरू खास गरी उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो जो त्यस्तो ठाउँको आशामा हुनुहुन्छ या परिवारबाट पनि दुर्व्यवहारको शिकार भइरहनु भएको छ, जसले यस्तो सेन्टरहरू पाइरहनु भएको छैन।
दीर्घजी, म त सबभन्दा पहिला त परिवारको मान्छेलाई के भन्न चाहन्छु भने कोभिड लागेको मान्छे भनेर जसरी छिछि चाहिँ दूर दूर गर्ने खाले जुन कुराहरू आएको छ यो गर्दै नगर्नुहोस्। उहाँहरूको मनोबल बढाउने काम गर्नुहोस् र परिवारबाटै यो सुरुवात गऱ्यो भने यसलाई समाजले पनि एक्सेप्ट गर्छ, देश राष्ट्रले सबैले चाहिँ यसलाई स्वीकार गर्दै जान्छ र समाजमा चाहिँ उहाँहरूले एउटा आफ्नो स्थापित गर्न पाउनुहुन्छ। र अर्को कुरा, हामीले जसरी यो महिला होल्डिङ सेन्टर आइसोलेसन कुरा गरिरहेछौँ र जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ यतिखेर रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज सुनेर बसिरहनु भएको हुनुहुन्छ, पुरुष दाजुभाइहरूले पनि यो कार्यक्रम सुनिरहनु भएको छ भने तपाईँहरूको छेउछाउमा त्यस्ता खाले महिला दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ अझै म त भन्छु गर्भवती हुनुहुन्छ र जसले पोसिलो खाना पाइरहनु भएको छैन र राम्रो बसोबासको व्यवस्था उहाँहरूलाई छैन भने धनगढीमा रहेको यो बिपिआई जुन इन्स्टिट्युट छ त्यहाँ चाहिँ आइसोलेसन र होल्डिङ सेन्टर छ, त्यहाँसम्म चाहिँ उहाँहरूलाई पुर्याइदिनलाई चाहिँ मैले चाहिँ एफएम मार्फत नै अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
श्रोता, यति बेला तपाईँहरू सुन्दै हुनुहुन्थ्यो radio Paschim today 88.8 megahertz र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको सहकार्यमा उत्पादित कोरोना विशेष पश्चिम टुडे संवाद। पश्चिम टुडे संवादको आजको अङ्कमा हामीले सामाजिक अभियन्ता तथा पत्रकार दीर्घराज दीपक उपाध्याय र युवा उद्यमी मञ्च धनगढीका अध्यक्ष हिरा भण्डारीसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। यो कार्यक्रम कस्तो लाग्यो? श्रोता, यहाँहरूका कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। पत्राचारका लागि हाम्रो ठेगाना हो कोरोना विशेष पश्चिम टुडे संवाद कार्यक्रम, radio Paschim today 88.8 megahertz, Dhangadhi उपमहानगरपालिका, वडा नम्बर 1, नगरपालिका रोड, रेडक्रस भवन, धनगढी। फोन नम्बर 091 527 017 पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै इमेल ठेगाना paschimtoday@gmail.com पनि आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हवस् त आजको कार्यक्रममा समय दिनुभएकोमा सामाजिक अभियन्ता तथा पत्रकार दीपक उपाध्याय र युवा उद्यमी मञ्च र बीपीआई की सञ्चालक हिरा भण्डारीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीर्घराज उपाध्याय बिदा हुन्छु। Radio Paschim today 88.8 megahertz सुन्दै गर्नुहोला। नमस्कार।